जम्मै ढुङ्गे पुसाइ पलास्टिकमा नामी। जा। छ्या, म खाएर भ्याएकै छैन। हामी चाहिँ मम्मी पनि हामी लोकल आँप खाँदै घरकै। हेलो, हाई, नमस्ते, जोरले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो डुम्लाले च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुन्छ होला, म एकदम आराम छु साथीहरू। अनि आज साउनको 17 गते है, हिजो चाहिँ कोदो रोप्ने मेला थियो उता गुमाहरूको, माथि चाहिँ सानो गुमाहरूको त्यहाँ गइयो। अनि हाम्रो चाहिँ रोप्ने बेला त भएको हो, तर हाम्रो चाहिँ रोपेको छैन, अलि पछि रोप्ने हो। यता खेतको काम सकाएर हामी चाहिँ त्यो फेरि पुनः त्यही काममा जाँदैछौँ साथीहरू होइन। आज चाहिँ हाम्रो घरबाट तिनजना आएको छ, म, मम्मी, बहिनी तिनजना। तिनजनाले चाहिँ अनि आज सकाउने भनेर आज चाहिँ भ्याउँछ कि भनेर आएको हो। तिनजना छ। अब ठ्याक्कै के भन्छ, आज गोड्नु पनि तिनवटा बारी मात्रै छ क्या। अनि त्यही भएर तिनवटा बारी तिनजनाले भ्याउने कि भनेर आएको। अनि आज कतिखेर हुन्छ अब हेरौँ। भ्याउने चाहिँ आज स्योर भ्याउने भनेर आएको साथीहरू, आँटेरै आयो हो, भ्याउँछ भनेर आयो कि। अब सकिन्छ नि त, जस्तो नि राति भए पनि बत्ती बाल्ने भ्याउने हो। अब आज भ्याउँछ भ्याउँदैन हेर्नु, सकेसम्म भ्याउने भन्ने कोसिस गर्नेछौँ। हामी तिनजना आएको छौँ। अब अस्तिको अलिकति बाँकी पनि छ, तिनवटा कुरा यति बाँकी छ, त्यो भ्याउने। अब हेरौँ के हुन्छ। आज यस्तो आनन्द 2-3 हप्तासम्म आनन्दले आउनु पर्दैन। त्यसपछि फेरि उता अस्ति साउनमा 5 गते लगाएको थियो नि कालीमुढा, फेरि त्यहाँ पालो हुन्छ कि। आज चाहिँ हामी लगाएर भ्याएर पानी सुकाएर जान्छौँ। पानी सुकाएर गइसकेपछि चाहिँ ठ्याक्कै भोलितिर आएर फेरि मल हालिदिनुपर्छ क्या। मल हाल्छ नि, मल राम्रो बढ्छ नि त। त्यही भएर अब हेरौँ कस्तो हुन्छ। अनि सबैजना यहाँ आउनुभयो, उनीहरू चाहिँ सबैजना फेरि आफ्नो लागि आउनुभएको क्या। सबै यसपालि चाहिँ प्रायः मान्छेहरू चाहिँ सबै आफ्नो खेतमा हिँडेको कि, आफू गर्दै हिँड्यो। यता पछाडि आउने फुपू पुसाइ पनि आफ्नै खेतमा हो, माइजू पनि आफ्नै हो, अनि हामी पनि आफ्नै। सबैजना चाहिँ आफ्नो आफ्नो खेतमा आएको छौँ क्या। कतिले भ्याइसक्यो, उता माइजूहरू त भ्याइसक्यो, अझै गुमाहरू त अस्ति हामीसँग आउने कतिले भ्याइसक्यो। अब हाम्रो बाँकी छ। अनि यस्तो हो कि, फेरि यस्तो हुन्छ कि पानी पऱ्यो भने खोला तर्न सक्दैन नि त, गाह्रो हुन्छ। त्यही पानी परेपछि चाहिँ हामी अर्को बाटो जानुपर्छ। सर्टकट बाटो, छोटो बाटो चाहिँ यही बाटो हुन्छ, तर पानी परेको बेला चाहिँ अर्को बाटो जानुपर्छ कि, मुहान डाँडा हुँदै जानुपर्छ। पानी पऱ्यो भने त्यहाँबाट खोला तर्नु पर्दैन नि त। अनि यहाँबाट गयो भने चाहिँ तर्नु पर्छ दुईचोटि। त्यही भएर पानी परेको बेला उताबाट जान्छ, पानी नपरेको चाहिँ यताबाट आउँछ। तर हेरौँ कति बजी भ्याउँछ साथीहरू, गेस कति बजी भ्याउँछ आज। 4, 5, 6, 5 भन्दा अगाडि चाहिँ भ्याउँदैन होला, हेरौँ है। स्याउ। के च्याउ हो? सापिया।
सापिया।
सापिया। जाबले चमचम कलिले छ नि त पुसाइ। जम्मै ढुङ्गे पुसाइ प्लास्टिकमा नामी। उनीहरूले सेम ढुङ्गे पुसाइ। चाँडो न थोरले फेरि। आएर पुसाइले गाडामा स्याउ हाल्ला, खुट्टामा खुट्टा खाएर हिँडेर आएर धारमा जान्छ क्या।
के छोरो जाने मामा?
लगानी पुसाइ।
झोलमा खेमेन।
झोलमा क्या?
जुरा माम कापटी। होला नारे?
होला। जा।
ए, जम्मै दिदी ज्याबु।
यसरी लाइन चाहिँ हिलो खाएको निको हुन्छ साथीहरू, गरम स्याउ भन्ने हुन्छ कि। यो चाहिँ एउटा पात पतिङ त जडीबुटी दबाई कि। हामी त गाउँ घरमा चाहिँ त्यसरी लाइन्छ होइन, अब मलमहरू लगाएर सबै सबै छैन नि त। यो चाहिँ यस्तो वाला यस्तो। यो गर्दा गरम स्याउ।
यस्तो हुन्छ यस्तो। ध्यान हो ध्यान पनि पुसाइ पुसिस नि।
मामा।
आमा
थोकी पार्नु नि लुपुको मकल।
इ इ इ खरानु मसी कचोटि
राम राम।
मारामी
खुसी।
पुसाइ ए कुसी पुपु न सार्ले न जो।
कमल सरले।
ए पराले च्याउ मैले पाएको पराले च्याउ आफै उनिस। म चाहिँ मसरुम खोजेर आएको यति पाइनँ। त्यहाँ त्यो बहिनीले म चाहिँ मलाई हेर्दा यो च्याउ खोज्न कति च्याउ लाग्यो भनेर त्यहाँ पछि हेर्दा अष्ट घाम लाग्यो, घाम नलागेको घाम त त्यो। खानुभयो? भ्यायो? ए खानुभयो? ए खाएर आएको? ए आज खोला चाहिँ खासै बढेन साथीहरू, खोला चाहिँ बढेन, घटेछ लक्कै। अनि त्यही खोलाबाट आएको। ऊ त्यहाँ बसिरहेको तिनीहरू चाहिँ त्यहाँ पनि नि त पाइकी पानी। तिनीहरू चाहिँ अघि आएको थियो बाटोमा ठुलो सफा देखेँ अरे, सफा देखाएको तिनीहरू चाहिँ अर्को बाटो घुम्दै आएर चाहिँ कि घाम अनि के साह्रो उमेको हौ आज छ्या। त्यहाँ छन् तिनीहरू हेरिरहेको थिएँ यता कतैले अनि हेरिरहेको तिनीहरू त्यहाँ पोलेको एक्साइटेड। चाखे चाखेन चाख्न ल्याएको छु, चाखे चाखेन चाख्न ल्याएको छु।
ए टुकुल टुकुल भएको कतिवटा थपनामा पायो गयो।
एउटा थप्लो सफा पाएको
भरे पुग्थ्यो होला कि
उता गएन अर्को अर्को थुप्रोमा नि।
छैन अरू थुप्रो त यति एउटा थुप्रोमा
हामी त यत्रो साको भेटेर फेरि।
कहाँ
त्यो गाडीमा बाटो छोडेर उताबाट
म कस्तो चाहिँ कालो
अस्ति मारेको घरमा मारेको जत्रै जस्तै खै भाइ त्योभन्दा ठुलो खोत्रो थियो।
आएको। जस्तै त्यस्तै होइन। त्यत्रो फेरि भा ठुलो थियो।
परालमा आफै उम्रेको चाहिँ यस्तो हुन्छ तर यस्तो यो आफै उम्रिने हो। बजारतिर चाहिँ लगाउँछ अनि अब यस्तो अलग हुन्छ, बजार लगाएको अर्को निस्किन्छ नि त, यस्तो यस्तो हुन्छ। यस्तो च्याउभरिमा सबैभन्दा मिठो च्याउ भन्दा मम्मी। हँ
त्यसलाई अरू च्याउ खाएन
तर अरू च्याउ खाएन, खौर खाएन
होइन कि च्याउभरिमा त भन्न अब दुनियाँको च्याउ चाखेन कसो कसो दुनियाँभरि
कि यो च्याउ नै खाएन? दुनियाँको चाहिँ थाहा पाएको च्याउभरिमा सबभन्दा मिठो च्याउ यो त नि हो कि मम्मी भन्नु त? मम्मी
परालु चाहिँ मिठो भन्छ कि होइन त्यो।
ल
मैले त भर्खर फरेको हो क्या, अस्ति अस्ति।
बाजे त फेरि आउनु भएको रहेछ हौ। बाजे फेरि आउनुभयो? ए आधा टन्नै पानी राखेर आउनुभएछ। ए उहाँ चाहिँ हेमराज भुजेलको बाबा हो। तपाईँ हेमराज भुजेलको बाबा नि त? कहाँ छ हेमराज? के गरिरह त? के मारे? ए सुधार केन्द्रमा राखेको छ हेमराजलाई? ए कति भयो त राखेको? 6-7 महिना? ए भेट्न जानुहुन्छ तपाईँहरू? जाने होइन त? ए बाजेहरू खेती गर्नु भन्छ। त्यो यो पहिला ऊ त्यहाँ छ एउटा, यो खासै ठुलो छैन। अनि एउटा छ दुइटा, अनि ऊ त्यो एउटा सानो छ तिनवटा। त्यसपछि हामी घर गइन्छ। यहाँ चाहिँ अलिक च्याउ छ, च्याउ मिठो। अब यो भ्याइन्छ। ल बस देखाइदिनु मलाई।
यस्तो घाम चर्की है, हेर्न सक्नुहुन्छ कता घाम घाम चर्की ह।
मैले सुरुवात गर्नु
यो छाताले छेक्छ हामीलाई।
हामी चाहिँ थाहा त यसरी हाम्रो छाता देखाएको
त्यसले पनि छेक्छ अलिकति।
एउटा उठाएर गर्नुपर्ने।
पन्जा लाएर गर्ने हो, नत्र भए हात कालो मेहेन्दी लाए जस्तै हुन्छ।
कालो होइन, हात दुख्छ भन नौहरू।
कालो हुन्छ।
त्यो गङ्गटा दुलो। हात छेक्छ साथीहरू, गङ्गटा कति पाइन्छ पाइन्छ है, पाइन्छ भने हिँड आउँदा हुन्छ हौ, जति भने फ्रीमा पाइन्छ यहाँ।
साइज साइजको।
कालीले पाउँछ नि, कालीले।
कालिका।
कालीले।
ए यस्तरी हो झार, के के झार हो, के के झार हो है।
अच्छा, टुक्कामा ऊ हाल्छ भने।
घाम चर्क्यो।
आज भयो, आकाश देखाएन, आकाशको पनि हेर्दैन।
ए घारी खा घारी ल। कुन डुलो हो?
कहाँ हो त?
मैले देखाएको त्यही डुलो हो। अँ, त्यही डुलो।
यिनीहरू छ्याप यो बिमला यो कुलो छ।
त्यो त कुलो भयो भने त म पनि मासु बगेर आउँछ। यो कुलो भनिरहेको नि, ए यो डुलो पनि भनिरहेको नि।
कुन चाहिँ दुलो?
योमा के?
योमा दुलो छैन।
त्यहीँ गर्थेँ के अब कि त्यतै कता गयो पनि फतलक भयो भने अब यहाँ डर लागेर च्यापै समातेर।
कुन चाहिँ दुलो कत्रो छ र?
थियो क्या ठुलै, चिप्लेर गइहाल्यो। सेतो भेट्यो।
कहाँ कहाँ अब कुन डुलोमा फस्यो भयो? कुन डुलोमा छिर्यो छिर्यो, यसले मासु देखाइदियो रे।
बाहिरै बसिरहेको थियो। अनि सानो हात दुईटा हात लगाएको त माथिबाट फुत्रै उफ्रेर गयो। पानी आइदियो।
ए मस्त गौँ रहेछ।
ल ए बिपुसा यसो साटो लड्नु न अनि मान्छे धिसे मोराले है त।
मलाई त खाजा खान जाऊँ क्या पहिला।
है। बनाउनु त एकछिन भिजाएर मासु जान्छ नि।
त्यहाँनिर अझ डुलै छैन। ठ्याक्क
म काठिन भिजाउने कि कोठाल क्या?
कत्रो थियो र?
थियो के झन् ठुलै, यहाँ अहिले त समातेको भन्दा पनि धेरै ठुल्ठुलो ठुलो भरिमा।
कहाँ बस्यो यत्रो डुलो हो? यो डुलोमा गयो कि कुन डुलोमा गयो कि?
डुलुमा गयो कि यता घरतिर गयो कि?
सेतो छ बरु। घरतिर त गएको छैन, डुलोभित्र गयो। लुगा त गयो नि, ल भयो। ओइ वा पानी आयो त्यताबाट।
जा त फेरि भिजाउनु।
पनि भयो। यो सानो र उता सानो भ्याउने हो। खासै घाम लागेन, पानी पर्नु जस्तो। अब टाइम टु खाजा साथीहरू, अब खाजा खाने बेला भयो हाम्रो चाहिँ। खाजा खाने बेला भएको थियो नि, पुष्पालाई भोक लाग्यो भोक लाग्यो भनेको, त्यही भएर खाजा खाने हो। अब धेरै होइन, त्यसको आधा भइसक्यो। लु त्यो एउटा छ त्यति हो, ठुलो भएर अनि आधा भइसक्यो भइसक्यो। खाजा चाहिँ सधैँ भात ल्याउनु भएर झ्याउ लागेको त, आज चाहिँ अर्को लिएर आएको छु, हेरौँ है के छ। च्याउ च्याउ रहेछ नि त, च्याउ च्याउ कस्तो छ च्याउ च्याउ।
तरकारी।
अब चम्ची यति मात्रै हो।
पनि खाएछ।
पानी खै, पानी लास्टैतिर ला।
खान्छु पानी।
छ्या, म खाएर भ्याएकै छैन। हामी चाहिँ मम्मी पनि हामी लोकल आम खाँदै भर्कै।
खुर्सानी हालेको त पुरो भएको।
हा
खाजा खाइयो भने।
ल मम्मी खाँदै होइसिन्छ।
मिठो।
जापे हा।
लास्टै कोपारी दिएको जानु।
ल म फेरि अब रोप्न जान्छु।
मैले त साह्रै मिठो भएको थियो यहाँ कोपारेछ। के अरे?
ल म गएँ है,
ल।
यिनीहरू खाने, म चाहिँ अब त्यो उठाउनु गइहाल्छु। त्यो भ्याएर चाँडै गर्दैन आज। फाइनली सक्यो साथीहरू, 7 दिनमा कि 8 दिनमा बल्ल बल्ल भ्यायो। 12 बजे ठ्याक्कै सुरु गरेको, अनि 12 बजे अनि बिचमा खाजा खाएँ 15 मिनट जति, अनि त्यसपछि फेरि गोडे गर्दाखेरि अहिले ठ्याक्कै 4 बजे 10 मिनटमा भ्यायो। ए अब चाहिँ भोलितिर बाबा र मम्मी आएर मल हालिदिन्छ। आज चाहिँ पानी थुनिरहन्छ होला, अनि भोलितिर पानी थुनेर अनि मल हाल्छ, अनि मल हाल्छ अनि सकिन्छ। त्यसपछि फेरि दोहोऱ्याउने बेला हुन्छ साथीहरू। अब हेरौँ के हुन्छ है त। बल्ल 4:10 भ्यायो ल। हो बल्ल आनन्द भयो। यत्रो दिन हात यस्तो भइसक्यो थियो, यस्तो भयो कपडाको हालत बाफ्रे बाफ्रे हो। अब सर्लक्कै क्लियर भयो बल्ल। अब त राम्रो हुन्छ कि, अब हातमा गोड पनि लाग्छ नि, त्यसपछि मल हालिदिन्छ, बल्ल राम्रो हुन्छ है। अब घर जान्छौँ, अब के गर्छौँ मिलेर यसो च्याउ खोज्दा भनेको हेरौँ साथीहरू के हुन्छ। बल्ल त घाम छापेर 11 साथीहरू आज बल्ल मस्त निन्द्रा लाग्नु भयो, आनन्द भयो। अब सकेपछि घाम फेरि कस्तो जाने जाने लागिदियो कि चक्को फेरि। अब त घाम के फरक पर्दैन हौ। अन्त सकिसक्यो, अब त घर जाने सिधै चाँडै पुगिन्छ आज घर। कता हौ? अब खेतमा 1-2 हप्ता 3 हप्ता नआउने गरेर हिँडियो होइन, पानी हेर्न गर्नु बाहेक अब त गर्दैन नि त। त्यो दुख्या फेरि पुरै आउन बाँकी। आज खोला घटेको छ सर्लक्कै। घाम छँदै
मुकुन कम लाने।
मुगान अँ ए आज हामीले उधारी पाएको गङ्गटा छ यहाँ, गङ्गटा भित्ते भोटी छ यहाँ। यो चाहिँ खेत गोड्दाखेरि हातमा आएको के, हाम्रो खेतमा लास्टै गङ्गटा पाउँछ साथीहरू। कसैलाई यदि कालो गङ्गटा चाहिएको छ भने हाम्रो खेतमा आएर मजाले ट्याप्पा ट्याप्पा मारेर मार्न सक्नुहुन्छ। पुरै दुलै दुलो बनाएर राखेको भित्ताभरि छेउभरि पुरै गङ्गटाहरू काट्छ। हाम्रो लास्टै पाउँछ है हाम्रोतिर चाहिँ गङ्गटा, काली गङ्गटा, अरू चाहिँ पाउँदैन है फेरि। अब हामी घर जान्छौँ, यसो अरू तरकारी पनि खोजेर जान्छौँ। चरा हिँड्नु चरा साथीहरू। पात अलिकति अब पात टिपेर अर्को खेतको रोपाइको लागि खाजा लान्छ भने पात टिपेर है। के गर्छ कि साथीहरू, मात्रै बेला ध्यान पनि अलिअलि बेला भयो एउटा दुइटा।
यही एउटा
गोटा परेन।
मिठो रहेछ, मिठो।
यो धेरै पुस्ता यो धेरै।
एउटा पातमा एउटै ऊ नहालेर
हामी त घरको ल यता धम्सोमा आइपुग्यो। हम
कहाँदेखि छ?
पढ्दै भनेको मम्मी जाने हो।
यताको वन पछि यताको पाका पनि सुरुको पाकेको